राजीव गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much जनता टेलिभिजनमा।
के के गरिराख्नु भएको छ आजको दिनमा यो कोरोनाको सङ्कटसँग जुझ्नको लागि? यहाँको प्रयास, यहाँको पहल के छ?
हजुर, अब कोरोना व्याप्त भइरहँदा विश्वभरि विश्वव्यापी रूपमै कोरोना महामारीले व्याप्त जनजीवन नेपालमा पनि प्रत्यक्ष प्रभाव परेको देखिन्छ। त्यही कारणले गर्दा नेपाल सरकारले लकडाउनको अवस्थामा राखेको हामीले देखिरहेका छौँ। यसै अवस्थामा हामीले सुरुमा बुटोल जेसिसको तर्फबाट हामीले सुरुमा दुई दिने सचेतना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। दुईवटा कलेजहरूमा, स्कुलमा गएर हामीले चाहिँ सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। डक्टरहरूलाई लगेर प्रत्यक्ष रूपमा विद्यार्थीहरू, त्यो विद्यार्थीहरू र त्यसका अभिभावक, टिचरहरू, त्यससँग सम्बन्धित सबै निकायहरूलाई के कसरी बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ भन्ने विषयमा हामीले सचेतना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसको लगत हामीले बुटोल जेसिसको सचिवालयबाट नै प्रेस विज्ञप्ति मार्फत हामीले सम्पूर्ण देशवासीको नाममा भनौँ अथवा सबै जनताहरूलाई प्रत्यक्ष रूपमा सपोर्ट हुने हिसाबले हामीले प्रेस विज्ञप्ति गरेर पनि सचेतनाको कार्यक्रम अगाडि बढायौँ। त्यस लगतै झन् अवस्था जटिल हुँदै गइरहेको अवस्था थियो र लकडाउनको कारणले विभिन्न किसिमका मान्छेहरूलाई, व्यक्तिहरूलाई विभिन्न किसिमको फरक फरक ढङ्गको प्रभाव परेको हामीले पायौँ, जसमा मजदुर गरेर खाने मजदुरहरू, बिहान साँझको छाक दिनभरि काम गरेर जुटाउने ती मजदुरहरू जसले लकडाउनको कारणले गर्दाखेरि प्रत्यक्ष काम गर्न पाइरहेका थिएनन् र तिनीहरूले अहिलेको यो लकडाउनको कारणले उनीहरूलाई
यो लकडाउनको स्थितिमा यहाँहरूले गरिराखेको प्रयासबाट चाहिँ कति जति लाभान्वित हुनुभएको छ, कति जतिलाई यहाँहरूले खाद्यान्न वितरण गर्नुभयो, बुदागत रूपमा बताइदिनुहोस् न।
हामीले हाम्रो लोकल लेभलबाट नै बुटोल उपमहानगरपालिका वडा नम्बर 3 चिडियाखोलामा सहस्र पथ टोल विकास समितिसँग समन्वय गरेर त्यहाँ बस्ने विपन्न वर्ग र मजदुरहरूलाई हामीले छनौट गरेर हामीले सरकारको मातबाट जानुभन्दा पनि हामी प्रत्यक्ष नै ह्यान्डओभर गर्नुपर्छ र उनीहरूको हातमा पुगेपछि कम्तीमा पनि लाभान्वित हुन्छन् भन्ने उद्देश्य राखेर बुटोल जेसिसले 80 घर, करिब करिब 80 घर परिवारका लगभग लगभग 300, 350, 400जना जति परिवारको सङ्ख्या थियो होला उहाँहरूको। उहाँहरूलाई लाभान्वित हुने गरी हामीले करिब करिब 16 क्विन्टल चामल हामीले त्यहाँ वितरण गरेका थियौँ। त्यस्तै गरी बुटोलकै वडा नम्बर 13 मा स्थित कुष्ठरोगको एउटा आश्रम छ, त्यहाँ केही मान्छेहरू कुष्ठरोगले प्रभावित मान्छेहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरूलाई पनि हामीले त्यहाँ 40 किलो चामल हामीले खाद्यान्नको रूपमा उहाँहरूलाई पनि वितरण गरेका छौँ र उहाँहरू प्रत्यक्ष रूपमा त्यसबाट लाभान्वित हुनुभएको छ। यसका साथसाथै पनि हामीले लोकल लेभलबाट अरू सचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
हस्, अब यहाँले जुन काम गरिराख्नु भएको छ यसलाई निरन्तरता दिँदै जानु होला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राजीव गौतम। यो सङ्कटको घडीमा उहाँ र उहाँको समूहले आजको दिनमा पनि यो सङ्कटसँग जुझ्नको लागि खाद्यान्न वितरण लगायत अन्य जनचेतनात्मक कार्यक्रमहरू गरिराख्नु भएको छ र उहाँहरूले जस्तो प्रयास गरिराख्नु भएको छ त्यस्तै प्रयास आजको दिनमा यो समाजलाई आवश्यक छ, यो राष्ट्रलाई आवश्यक छ र हामी संयुक्त रूपमा एकजुट भएर अगाडि बढे मात्र यो सङ्कटसँग जुझ्न सक्छौँ र यसलाई पराजित गर्न सक्छौँ।